मनसुन सक्रिय भएसँगै देशका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। वर्षासँगै बाढीको जोखिम बढ्ने भए पनि हाल देशका प्रमुख नदीहरूमा जलसतह सतर्कता तहभन्दा तल नै रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार मंगलबार बिहानको मापनमा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली, कंकाई, कमला, बबई, पूर्वी राप्ती, पश्चिम राप्ती लगायत तीनका सहायक नदीहरूको जलसतह सतर्कता तहभन्दा तल रहेको छ। केही नदी भने सतर्कता तह नजिक पुगेका छन्। बाढी पूर्वानुमान महाशाखाले नदीको अवस्था विश्लेषण गर्दा नदीको जलसतह, त्यसैगरी जमिनमा रहेको पानीको मात्रा, वर्षाको पूर्वानुमान तथा नदी प्रणालीमा पर्ने प्रभावलाई आधार मानेर जोखिमको मूल्याङ्कन गर्ने गरेको जनाएको छ। आगामी 3 दिन बाढीको जोखिम रहे पनि प्रमुख नदीहरूमा खतराको सम्भावना भने न्यून रहेको छ।
आगामी 3 दिन चाहिँ प्रमुख नदीहरूमा बाढीको जोखिम चाहिँ देखिएको छैन। यद्यपि बाढी चाहिँ बढ्छ र घट्न पनि सक्छ, घट्ने र बढ्ने भइरहेको छ। त्यसले खतराको तहभन्दा माथि जाने चाहिँ देखिएको छैन। तर हामी ससाना नदीहरू जस्तै चुरेबाट बहने अथवा पहाडमा पनि ससाना नदीहरू, काठमाडौँकै कुरा गर्दाखेरि काठमाडौँको भित्र बहने धोबी खोला, विष्णुमती अथवा हनुमन्ती जस्ता ससाना नदीहरूको छुट्टै पूर्वानुमान गर्छौँ। त्यो चाहिँ 24 घन्टाको। र त्यो पूर्वानुमान हेर्दाखेरि चाहिँ मुख्यतः आज आगामी 24 घन्टा, आज 10 बजेदेखि भोलि बिहान 10 बजेसम्मको पूर्वानुमानमा हामीले 24वटा जिल्लालाई चाहिँ सतर्कताको सूचीमा राखेका छौँ। त्यो भनेको ससाना खोलाहरूमा आउन सक्ने आकस्मिक बाढीको जोखिमको लागि हो। र ती जिल्लाहरू चाहिँ मुख्यतः कोशी प्रदेश, बागमती प्रदेशको पहाडी र हिमाली जिल्लाहरू परेका छन्। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाहरू, त्यस्तै काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक लगायत भने पश्चिममा चाहिँ बर्दिया, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, दार्चुला, बझाङ, बाजुरा यति जिल्लाहरूलाई चाहिँ हामीले आगामी 24 घन्टाको लागि फ्ल्यास फ्लड अथवा आकस्मिक बाढी जान सक्छ है भनेर सतर्कताको सूचीमा राखेका छौँ।
आगामी 3 दिनको पूर्वानुमान अनुसार वर्षा हुने सम्भावना अनुसार कोशी, बागमती, गण्डकी, कर्णाली र महाकाली नदीका जलधार क्षेत्रमा थप बहाव बढ्न सक्ने सम्भावना छ। त्यसका कारण नदीहरूमा पानीको बहाव बढ्न सक्ने भए पनि प्रमुख नदीहरूले खतराको तह पार गर्ने सम्भावना नरहेको महाशाखाको निष्कर्ष छ। तर जोखिम साना नदी र खोलाहरूमा बढी देखिएको छ। मंगलबार ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, खोटाङ, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर र ललितपुर हुँदै बहने साना नदीहरूमा बहाव उल्लेख्य बढ्न सक्ने अनुमान गरिएको छ। यस्तै बर्दिया, दार्चुला, बझाङ, बैतडी, डडेलधुरा, डोटी, कैलाली, कञ्चनपुर तथा आसपासका जिल्लाका साना नदी र खोलामा पनि आगामी 24 घण्टाभित्र आकस्मिक बाढी आउन सक्ने जोखिम रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बुधबार कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही साना नदीहरूमा बहाव 81 बढ्न सक्नेछ। पर्सि भने कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही साना नदी तथा खोलामा पनि आकस्मिक बाढीको सम्भावना कायमै रहने अनुमान गरिएको छ।
हाम्रो प्रमुख नदीहरूमा जलसतह सतर्कता तहभन्दा तलै छ। सतर्कता तह भनेर हामीले कुनै पनि नदीमा बाढीको जोखिम उत्पन्न हुन सक्ने तह, नजिकको तहलाई मान्छौँ। त्यो हेर्दाखेरि कोशी, गण्डकी, कर्णाली, बागमती, कमला, पश्चिम राप्ती, बबई र महाकाली सबै प्रमुख नदीहरूमा जलसतह चाहिँ सतर्कता तहभन्दा तलै छ, तर नजिक चाहिँ छ, सतर्कता तहको नजिक छ। र आगामी 3 दिनको पूर्वानुमान गरिएको छ। आगामी 3 दिनको पूर्वानुमानमा पनि मुख्यतः कोशी, बागमती र कर्णाली र महाकाली चारवटा नदी जलाधारको क्षेत्रमा चाहिँ वर्षा पनि हुने र त्यसले बहाव बढ्ने पनि देखाएको छ। तर बहाव बढ्ने भए तापनि बाढीले खतराको तह पार गर्ने अवस्था चाहिँ आगामी 3 दिनलाई देखिएको छैन।
बाढी पूर्वानुमान महाशाखाले विशेष गरी नदी किनार, खोल्सा खोल्सी आसपास र पहाडी तथा हिमाली भेगका बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरेको छ। आकस्मिक बाढी आउन सक्ने भएकाले अनावश्यक रूपमा नदी तर्न नजाने, त्यसैगरी जोखिमयुक्त क्षेत्रमा यात्रा गर्दा मौसम र बाढीको अद्यावधिक सूचना हेरेर मात्रै अघि बढ्न विभागको अनुरोध छ। मुख्य नदीहरूमा अवस्था सामान्य देखिए पनि साना नदीहरूमा हुने आकस्मिक बाढी नै अहिलेको मुख्य चुनौती भएकाले स्थानीय प्रशासन, सुरक्षा निकाय र सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।